एमसीसी बारे छलफल गर्न बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालय बैठक सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले एमसीसी सम्झौता र बजेटमा समावेश गरिएका एमसीसीका कार्यक्रमहरूको बारेमा छलफल भएको थियो। बैठकमा एमसीसी सम्झौता र बजेटको अनुसूचीमा राखिएको एमसीसीको योजनाभित्रको कार्यक्रमको स्पष्टताका निम्ति छलफल भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। एमसीसी सम्झौता बारेको प्रस्ताव अहिले संसदमा विचाराधीन अवस्थामा रहेको हुँदा प्रधानमन्त्रीले संसदमा जानकारी गराए अनुसार सम्झौता पास भए त्यसै अनुरूप हुने र पास नभए सरकारले आवश्यक वैकल्पिक व्यवस्थाबारे सोचेर अगाडि बढ्ने प्रवक्ता श्रेष्ठले बताएका छन्। उनले एमसीसीका बारेमा पार्टीले गठन गरेको कार्यदलले दिएको प्रतिवेदनका आधारमा छिट्टै सचिवालयको बैठकमा आवश्यक निष्कर्षमा पुग्ने समझदारी बनेको बताएका हुन्। पार्टीले गठन गरेको कार्यदलले प्रतिवेदन यसअघि नै बुझाइसकेको छ। त्यो प्रतिवेदनलाई समेत अध्ययन गरेर छिट्टै सचिवालयको बैठकमा त्यसबारेमा गम्भीर छलफल गरी आवश्यक निष्कर्षमा पुग्ने समझदारी बनेको छ। पत्रकारसँग प्रवक्ता श्रेष्ठले भने अध्यक्ष दुवैले आपसमा छलफल गरेर बैठकको मिति तय गर्ने उनले जानकारी दिएका छन्। उनले एमसीसी अनुमोदन नभएको अवस्थामा एमसीसी अन्तर्गतका कामहरू तत्कालका लागि रोक्ने सहमति भएको पनि बताएका छन्। एमसीसी अनुमोदन नभएको अवस्थामा एमसीसी अन्तर्गतका कामहरू जति अनुमोदन भएपछि गर्न सकिने काम छन् ती काम अनुमोदन भएपछि मात्र गर्ने र त्यसबाहेकका अरू काम अनुमोदन नहुँदासम्म नगर्नुपर्ने कामहरू रोकिने समझदारी भएको छ, प्रवक्ता श्रेष्ठले भने। उनले यसबारेमा प्रधानमन्त्रीले बुझेर निर्देशन दिने जानकारी पनि दिएका छन्। संसदले एमसीसीको छिनोफानो नगर्दासम्म बजेट अनुमोदन हुन्छ कि हुँदैन भन्ने पत्रकारको प्रश्नमा प्रवक्ता श्रेष्ठले बजेटको आफ्नो प्रक्रिया अनुसार अनुमोदन हुने पनि बताएका छन्। उनले बजेटमा उल्लेखित रहेको एमसीसीसँग सम्बन्धित कुरा सो सम्झौता पास भएमा त्यसै अनुरूप हुने र नभए त्यसै अनुरूप हुने अर्थमन्त्रीले संसदलाई जानकारी दिने पनि बताएका छन्।